आदरणीय साथीहरू, सम्पूर्णमा नमस्कार छ। आज मैले यो बाहिरको दृश्य देखाउँदै माल्टाको बारेमा केही भिडियोहरू बनाउँदैछु र विशेष गरी आज मैले माल्टाको बारेमा यहाँ भिसा लगाएर आउँदा वर्क पर्मिटको डेट कति हुन्छ, वर्क पर्मिट कहिले निस्किन्छ, कति टाइम लाग्छ, अनि यहाँ आइसकेपछि कस्तो काम हुँदो रहेछ, अनि के के ट्याक्सहरू काट्दो रहेछ, रुम भाडाहरू आफै पे गर्नुपर्ने रहेछ कि कम्पनीले पे गर्दो रहेछ, अथवा यस्तै यस्तै विषयमा र नयाँ नयाँ विषयमा चाहिँ तपाईहरुलाई चाहिँ मैले जानकारी गराउँदैछु। स्किल पास के के को बारेमा गर्नुपर्ने रहेछ भनेर तपाईहरुलाई भन्ने छु। यसभन्दा अगाडि पनि मैले भिडियोहरूमा यसको बारेमा धेरै भनिसकेको छु, तर पनि धेरै साथीहरूले बारम्बार नयाँ नयाँ कुराहरूको बारेमा अपडेट गराउन भन्नुभएको हुनाले मैले त्यसको बारेमा नै अपडेट गराउने को लागि मैले आज यो बाहिर रुममा भन्दा पनि बाहिर गएर यो बाहिर दृश्यहरूको साथ बाहिर चाहिँ नयाँ नयाँ भ्युजको साथमा चाहिँ भिडियो बनाउँदैछु। तपाईहरुलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला। सबैभन्दा पहिला यहाँ तपाईहरुले वर्क पर्मिटको डेट कति हुन्छ भनेर भन्नुभएको छ। धेरै भिडियोहरूमा चाहिँ देख्नुभयो होला, वर्क पर्मिटको डेट भनेको वर्क पर्मिट एप्रुभल भएको 6 महिना हुन्छ, एप्रुभल भएको दिनदेखि गर्नु। त्यसभित्र आएर यहाँ चाहिँ पहिला नै बायोमेट्रिक गराउनु पर्ने हुन्छ। बायोमेट्रिक गराउनुको भएन भने त्यो वर्क पर्मिट फेरि चाहिँ निकाल्न पर्ने समस्या हुन्छ। त्यही भएर वर्क पर्मिटको डेट हुनुभन्दा पहिला नै बायोमेट्रिक गर्नुपर्छ। कोही डकुमेन्ट पुरा भएको छैनन् भने पनि बरु पछि लगेर दिने, त्योभन्दा पहिला नै फिङ्गरिङ गर्न बायोमेट्रिक गर्नुपर्ने हुन्छ। यो कुरा तपाईहरुले ध्यान दिनुहोला। अर्को कुरो त तपाईहरुलाई थाहै छ, यहाँ चाहिँ मैले पहिला पनि भनिसकेँ, अब कमाइको बारेमा हामी नर्मल मान्छेहरूलाई 961 रुपियाँ दिन्छ भने अलिकति त्यही खालको चाहिँ डाइरेक्ट कम्पनी छ भने अब 1200-1300 सम्म पनि दिएको छ। हामी जस्तै मान्छेहरूलाई, हामी जस्तै एउटा चाहिँ नर्मल चाहिँ काममा वेटर लगायत किचन पोर्टर, क्लिनर लगायतका कामहरूमा आउनेलाई नि 1200-1300 डाइरेक्ट कम्पनीहरूले दिन्छ भने एजेन्सीबाट आउनेले चाहिँ भनेको हामीहरूले जति भए नि त्यही चाहिँ 861 रुपियाँ हो घन्टाको। हप्तामा 5 दिन, दिनको 8 घन्टाको दरले दिन्छ र एक महिनामा टोटल 172.73 घन्टासम्मको चाहिँ नर्मल बेसिक चाहिँ 961 हुन्छ भने त्योभन्दा बढी ओभरटाइम भयो भने त्यही हिसाबले एक्स्ट्रा चाहिँ पैसा आउँछ। तर एजेन्सीमा सबै एजेन्सीहरूले बराबर रेट दिँदैनन्। कसैले नर्मल डेमा काम गरेको हारको हिसाबले नै पे गर्छ भने कतिपय एजेन्सीले त्योभन्दा बढी डेटको हिसाबले चाहिँ पे गर्दछ। त्यसो भएको हुनाले एजेन्सी अनुसार पनि फरक पर्छ, जस्तै काममा पनि। र डाइरेक्ट कम्पनी भयो भने अझ सबैभन्दा राम्रो। यहाँ सबैभन्दा धेरै चाहिँ एजेन्सीमै आउने, त्यही हिसाबले काम गर्ने हुन्छन् र पछि चाहिँ चेन्ज गरेर डाइरेक्ट कम्पनी पनि बनाएको धेरैजनाले बनाउनु भएको छ, हामीले त्यहाँबाट बुझेका छौँ। र यहाँ चाहिँ ट्याक्स कति काट्छ के गर्छ भन्ने कुरा पनि तपाईँहरूले चाहिँ सोधिराख्नुहुन्थ्यो। यसको बारेमा तपाईँलाई म भन्छु, यहाँको चाहिँ सोसियल सेक्युरिटी भनेर नर्मल चाहिँ तपाईँको एक महिनाको लगभग 100देखि 110 को हाराहारी चाहिँ ट्याक्स काट्छ। अनि अब यसै गरी तपाईँको यहाँको रुम भाडा कसले तिर्छ, कम्पनीले तिर्छ अथवा चाहिँ पर्सनल व्यक्तिको हुन्छ भन्ने कुराहरू पनि तपाईँले सोधिराख्नु भएको छ। त्यसको बारेमा भन्दा तपाईँहरूलाई के भन्छु भन्दा यहाँको रुम भाडा अनि चाहिँ खाना सबै चाहिँ आफ्नै हुन्छ, तर धेरै यहाँ होटेल क्षेत्रमा काम गर्ने भएको हुनाले होटेलमा काम गर्ने व्यक्तिहरूले अब ड्युटी आवरमा चाहिँ उहीँ होटेलले नै खाना दिन्छ, त्यसभन्दा बाहिर चाहिँ आफूले खाने हो। र यसरी सबै चाहिँ आफूले म्यानेज गर्नुपर्छ यहाँको बारेमा। अनि चाहिँ अर्को त के छ भने यहाँ सबैभन्दा अलिकति असजिलो र अलिकति अप्ठ्यारो विषय भनेको जसरी हामी अन्य देशहरूमा खाडी मुलुकहरूमा पनि हामीले काम गरेको अनुभव छ, मलेसिया यताउता, तर त्यहाँ चाहिँ फिक्स टाइम हुन्छ। तपाईँको बिहान 5 बजेदेखि बेलुका 8 बजीसम्म हो कि 4 बजीसम्म हो कि 8 घन्टा फिक्स टाइम हुन्छ भने यहाँ चाहिँ हप्तै पछि दिनानुदिन कहिले चाहिँ 4 बजे, कहिले 5 बजे, कहिले बिहान, कहिले बेलुका, हरेक हिसाबले चाहिँ यो रुटिङहरू चेन्ज हुने र सेड्युलहरू परिवर्तन भएर तपाईँहरूको चाहिँ ड्युटी टाइमको चाहिँ यो होटेल क्षेत्रमा धेरै चाहिँ फिक्स हुँदो रहेछ। र अर्को चाहिँ अन्य क्षेत्रहरू कन्स्ट्रक्सन भयो, अन्य क्षेत्रहरूमा अलिक धेरै ठाउँहरूमा चाहिँ फिक्स नहुने, तर कतिपय ठाउँहरू कन्स्ट्रक्सन र उसमा चाहिँ फिक्स टाइम पनि हुन्छ। यसरी यहाँको बारेमा तपाईँहरूलाई आजलाई यति नै भने अन्य यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई चाहिँ मैले पोस्ट गर्दै जानेछु। केही नयाँ सल्लाह सुझाव दिन पर्यो भने पनि तपाईँहरूले यसै भनेको आधारमा जसरी आज भिडियो बनाएँ, अब भोलिका दिनहरूमा नै यस्तै भिडियोहरू बनाउने छु र मैले जाने बुझेका कुराहरू तपाईँहरूमा सेयर गर्नेछु, जसले गर्दा तपाईँहरूलाई फाइदा होस् र केही चाहिँ तपाईँहरूले यसबाट केही न केही सिक्नुहुन्छ भन्ने कुरा पनि मैले आशा व्यक्त गर्दै, कतिपय साथीहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला प्लिज भन्ने एउटा तपाईँहरूलाई चाहिँ आग्रह पनि गर्दै यस्तै यस्तै भिडियोहरूको बारेमा मैले चाहिँ बनाउने छु। र यो भन्दा पछिल्लो आउने भिडियोमा तपाईँहरूलाई मैले आएका सेलेरी स्लिपहरू के के काट्छ सबै कुराहरू विवरणहरू अनि चाहिँ तपाईँको यहाँको कल्चर, यहाँका चाहिँ कुन कम्पनी चाहिँ तपाईँको राम्रो रहेछ अनि चाहिँ कुन कम्पनी अथवा चाहिँ थोरोबाट आउँदाखेरि सजिलो रहेछ, यसमा एजेन्सीमा आउँदा पनि कुन एजेन्सी चाहिँ राम्रो रहेछ, कुन एजेन्सीले राम्रो दिँदो रहेछ, त्यो कुराहरू पनि मैले कतिपय बुझेको छु र अझै पूर्ण रूपमा बुझेर सबै कुराहरूको बारेमा तपाईँहरूलाई चाहिँ बताउने छु र त्यही भिडियो ल्याएर आउने छु भन्दै आजको लागि हजुरहरूबाट म बिदा भएँ। हस्त, नमस्कार, धन्यवाद।